गोरखा दरबार सङ्ग्रहालय गोर्खा छोटकरीमा गोरखा दरबारको तस्बिरहरू केही झलक देखाउने प्रयास गरेको छु। पहिलो चरणमा सङ्ग्रहालयभित्र राखिएका केही वस्तु सामग्रीहरूको दृश्यहरू देखाउन गइरहेको छु छोटकरीमा। तत्कालीन समयको दृश्यहरू, विभिन्न जात जातिहरूको तस्बिर, कुमाल जातिको हारन, लाखे, बाजागाजा, दरबारभित्रको चोक, दरबार, हात हतियार, तोप, बाहिरको दृश्य, पृथ्वीनारायण शाहको दिव्य उपदेश, राजाहरूको बारेमा जानकारी, गौणहरू, हात हतियार, निशान छापहरू, हात हतियार लगायतका विभिन्न वस्तुहरू यस सङ्ग्रहालयमा राखिएको छ। अब हेर्ने अगाडि बढौँ। अब पुरा भिडियो हेरौँ। गोर्खा सङ्ग्रहालय प्राचीन कालमा हालको आसामदेखि कुमाउँ बीचको भूभागमा नेपाल रहेको थियो। राजा मानदेवले त्यति बेलाको नेपाललाई बलियो पार्ने काम गरेका थिए। उक्त सग्लो नेपाल पूर्व मध्यकालमा आइपुग्दा भक्तपुर, सिंजा र सिमरौनगढ गरी तीनवटा राजनैतिक केन्द्रमा विघटन भयो। पछि त्यो पनि छिन्नभिन्न भई 50 भन्दा बढी रजौटाहरूको स्वरूपमा देखियो। कान्तिपुरका राजा प्रताप मल्ल र पाल्पाका राजा मुकुन्द सेनले ती रजौटाहरूलाई एकीकरण गर्ने प्रयास गरेका भए पनि सफलता पाएनन्। गोर्खाका राजा पृथ्वीनारायण शाहले एकीकरण अभियानको नेतृत्व गरी आधुनिक नेपालको जग बसाले। काठमाडौँ उपत्यका विजय गरेपछि काठमाडौँलाई नै देशको राजधानी बनाइयो र एकीकरण अभियानलाई जारी राखियो। सम्भवतः 1831मा पृथ्वीनारायण शाहको निधन भएपछि उनका उत्तराधिकारीहरूले एकीकरण अभियानलाई निरन्तरता दिए। राजधानी काठमाडौँ सरेपछि राजा राजेन्द्र विक्रम शाहको शासनकालमा राजकीय निवासको लागि भनी गोर्खाको तल्लो दरबार बनाउन लगाइएको थियो। यही दरबारलाई राणाकालमा जिल्लाको प्रमुख प्रशासनिक अड्डाका रूपमा प्रयोग गरियो। राणाकालमै जीर्ण भएको यो दरबारलाई पुरातत्व विभागले सम्भवतः 2049 सालतिरबाट जीर्णोद्धार गरी सुरु गरेको थियो। मध्यकालमा पाल्पाली राजा मुकुन्द सेनको शासन अन्तर्गत पर्ने गोर्खामा सेन राज्यको विखण्डनपछि स्थानीय खड्का शासकले शासन गर्थे। खड्काको शासनमा चित्त नबुझेका गोर्खालीहरू मिली लमजुङका राजकुमार द्रव्य शाहलाई गोर्खा ल्याई खड्का शासकलाई लडाईँमा हराई सम्भवतः 1616 भाद्र 25 गते द्रव्य शाहको राज्याभिषेक गराएर गोर्खा राज्यको विधिवत स्थापना भयो। मध्यकालको गोर्खा राज्यको भूभाग पूर्ण शाह, छत्र शाह र राम शाहको शासनकालमा फैलिँदै पूर्वमा त्रिशुली त्रिशूल गङ्गाको साथ लाग्न पुगेको थियो भने पश्चिममा चेपे मर्स्याङ्दी तराईमा रुई भोट र दक्षिणमा महाभारत वर्षसम्म पुगेको थियो। डम्बर शाह, कृष्ण शाह, रुद्र शाह र पृथ्वीपति शाह र नरभूपाल शाहको समयसम्म राम राम शाहको समयको गोर्खालाई थाम्ने, छिमेकीहरूसँगको सम्बन्ध बलियो बनाउने कामहरू भए। पृथ्वीपति शाहको बुबा बाजे डम्बर शाहदेखि उनका नाति नरभूपाल शाहको समयसम्म गोर्खालीहरूको त्रिशुली तर्ने प्रयास सफल हुन सकेन। नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाहले नुवाकोटको बाटो हुँदै नेपाल एकीकरण गरेर पूर्वमा मेची नदीको सिमाना लगाए। पछि राजेन्द्र लक्ष्मी र
शालिग
बहादुर शाहको नेतृत्वमा नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतजल पारी काङ्गडासम्म पुग्यो। तत्कालीन गोर्खा राज्यको क्षेत्रमा रहेका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक दृष्टिले महत्त्व राख्ने सामग्रीहरूको खोजी, सङ्कलन, संरक्षण, प्रवर्धन गरी शिक्षा प्रदान गर्ने उद्देश्यसहित सम्भवतः 2065 ज्येष्ठ 19मा यो सङ्ग्रहालय सार्वजनिक रूपमा खुल्ला गरिएको थियो।
सङ्ग्रहालय।
सुन्दर बगैँचा, बाल उद्यान तथा विश्राम स्थल भएको 68 रोपनी जति क्षेत्रमा फैलिएको पार्क सहितको यस सङ्ग्रहालयमा विभिन्न प्रदर्शनी कक्षहरू रहेका छन्। सङ्ग्रहालय प्रवेशको मुख्यद्वार। अब सङ्ग्रहालयभित्रको दृश्यहरू हेरौँ। सङ्ग्रहालयभित्र चोकको वरिपरि नै दरबारको एरिया। पहिलो चरणमा तेलिया इँटको दृश्यहरू, पुरानो इँटा, त्यति बेलाको इँटाको अवलोकन पछि यस दरबारको चित्रहरू यहीँबाट हेर्दाखेरि सबै कुरो देखिने यो दरबारको ढोक। दरबारको चोकमा बसेर आँखा झिम्म पनि नगरिकन हेर्न सकिने, हेरिरहोस् लाग्ने परम्परागत काष्ठकलाको अवलोकन गर्न मजा आउँदो रहेछ।
सङ्ग्रहालय।
झ्यालहरू, टुँडालहरू हेर्दै मनमोहक देखिन्छन्। अब हामी माथि तल्लातिर प्रवेश गर्दैछौँ।
तल्लो दरबार गोरखाको
तल्लो दरबारको संक्षिप्त परिचय भएको शिलालेख
संक्षिप्त परिचय।
भर्याङ। तेलिया इँटा गोर्खा दरबारको नक्सा हेरिसकेपछि अब हामी माथि चढेर विभिन्न कक्षहरूको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। पहिलो चरणमा
जाउँ।
कलात्मक भाँडा बर्तन कक्ष। यस कक्षमा तत्कालीन गोर्खा राज्यको धार्मिक, सामाजिक एवं सांस्कृतिक जीवनमा प्रचलित परम्परागत शैलीका विभिन्न प्रकारका भाँडा बर्तन तथा सामग्रीहरू राखिएका छन्। त्यति बेलाको समयमा, तत्कालीन समयमा चलन चल्तीमा रहेका विभिन्न खाले भाँडाहरू अहिले त हेर्दाखेरि क्युरी रूपमा देखिन्छ। यी भाँडाको चलन चल्ती एकदम न्यून रूपमा छ। यस्ता भाँडाकुँडा हेर्नको लागि पनि उपयुक्तको थलो ठाने मैले। पुरानो जमानाका हाम्रा सांस्कृतिक कलाहरू, उक्लिन काठ ब्याउलीहरूलाई यसमा राखेर अन्माउने परम्परा थियो। कतै पाल्की पनि भन्छन् क्यार। यो पनि दुर्लभमै ठानिन्छ अहिले। यसको साटोमा कारले लियो ठाउँ। अब विभिन्न जात जाति आफआफ्नो संस्कृतिहरूको झल्किने तस्बिरहरू हेरौँ। तराईदेखि हिमालसम्मका जात जातिहरूको दृश्यहरू देख्न सकिन्छ। चार जात 36 वर्णको फुलबारी यो नेपाल।
शाह वंशीय गोर्खा राज्य स्थापना पूर्वको गोर्खाको संक्षिप्त इतिहास बोकेको पाटाहरू। द्रव्य शाहदेखि इतिहास सुरु हुन्छ पृथ्वीनारायण शाहसम्मको। त्यसमा द्रव्य शाहको पहिलो तस्बिर।
त्यो त त्यही मन्दिर हो।
विभिन्न समयमा विभिन्न राजाहरूको तस्बिरहरू क्रमशः देखाउने प्रयास गरेको छु।
राजा पूर्णे शाहको राज्य। राजा छत्र शाह। राजा छत्र शाहको पालामा बनेको अभिलेख
राजा छत्र शाहको पालामा बनेको अभिलेख सहितको नगराहरू,
तथा नगरा। यो कुन राजा हो?
राजा डम्बर शाह,
डम्बर। राजा कृष्ण शाह। यो चाहिँ राजा कृष्ण शाह।
हो त रहेछ नि।
अनि यो चाहिँ राजा रुद्र शाह।
हो त रहेछ त पनि।
अनि युवराज वीरभद्र शाह,
वीर बलभद्र,
वीरबलभद्र शाह। अनि यो चाहिँ राजा पृथ्वीपति शाह,
अभिलेख सहितको तोप,
राजा नगर भूपाल शाह।
पृथ्वीनारायण शाहको पिता नरभुवल शाह, पृथ्वीपति शाह नरभुवल शाहको पिता, पृथ्वीपति शाहको छोरो नरभुवल शाह, नरभुवल शाहको छोरो पृथ्वीनारायण शाह।
गोर्खाका शाह राजाहरूको तौर चित्र कक्ष।
अनि यो त्यसरी स्कन्द पुराण केदार खण्डे।
पृथ्वीनारायण शाहको तस्बिर,
ए
पृथ्वीनारायण शाहको दिव्य उपदेश, पृथ्वीनारायण शाहको चिना जन्मपत्रिका, विक्रम सम्वत 1779 पौष 27 गते राजा नरभूपाल शाहकी माइली रानी कौशल्याबाट जन्मेका राजा पृथ्वीनारायण शाहको 34 हात लामो जन्मकुण्डली। यसको सक्कल प्रति राष्ट्रिय अभिलेखमा छ रे। यहाँ नक्कल फोटोकपी मात्रै प्रस्तुत गरेको भेटियो। 34 हात लामो भनेपछि त पढ्न पनि निकै समय लाग्ने, कति कुराहरू लेखेको थियो होला।
किर्तिपुर पो देखिन्छ त म।
काजी कालु पाण्डे,
कालु पाण्डे।
हजुर, कालु पाण्डे भन्छ त त्यहाँ पनि फेरि। यता पनि दचोकमा एउटा भयो, अनि हाम्रो यो किर्तिपुर ठ्याक्क भाटङ्गलमा वैष्णव।
परम्परागत हात हतियार तथा सैन्य कक्ष। यस कक्षमा नेपाल एकीकरणको अभियानमा गोर्खाली सेनाले प्रयोग गरेका हात हतियारहरू, राजा पृथ्वीनारायण शाहको निजी हतियार, उनले स्थापना गरेका 5वटा सैन्य कम्पनी गुल्महरूका निशान चिन्ह साथै गोर्खा राजगद्दीको प्रतिकृति समेत प्रदर्शन गरिएको छ। पुरानो जमानामा बारुदको कमी भएको कारणले भाला नै गोलीको रूपमा जाने गरी बनाएको जस्तो लाग्यो। गोलीको ठाउँमा भालाको तीरहरू छन्। आर्मीको विभिन्न गुल्महरूको नामावली, कालीबक्स गण, विभिन्न गण, पुनः फेरि हात हतियारकै दृश्यहरू, भरुवा बन्दुक, त्यति बेलाको हतियार यिनीहरू, यो पनि दुर्लभ र ठुलो महानता नै ठानिन्थ्यो होला तरवार र खुँडाको जमानामा। यो ढाल, तरवार, खुँडा, खुकुरी दृश्यहरू हाम्रा पुराना जमानाका हतियार। यिनै हतियारको बलमा नेपालीले युद्ध लडेका थिए। फेरि आर्मीहरूको निशानसहितको गणहरूको झन्डा, नामकरणहरू, विभिन्न गणहरूलाई छुट्याएको, पुनः हात हतियारै, बन्दुक, आर्मीको निशान छापहरू, झन्डा, पुरानो गोरख गण, भालाहरूको दृश्य, पहिलो हतियार, राजगद्दी, राजसिंहासन काठले बनेको। यो काठको सिंहासनमा बसेपछि राजकाज चलाउने अधिकार प्राप्त हुने राजगद्दी, राजगद्दीको बारेमा लेखिएका लेखहरू, लालमोहरको प्रतिलिपिहरू, सङ्ग्रहालयको झ्यालबाट हेर्दाखेरि चोकको दृश्य, दरबारको वरिपरिको दृश्य, चोक, कलात्मक बुट्टा, मनै लोभ्याउने
यसलाई तमसिङ र दुवै भनिन्छ अरे।
सनै बाजा अर्थात् हिमाली भेगमा बजाइने लामाहरूले यो बाजा, माना पाथी, पाथी पनि चुले र निम्ठो दुई खाले हुँदो रहेछ।
यहाँ चाहिँ के हो, पाथी चुलो, पाथी र चुलो। त्यसपछि यहाँ छ यो हो कौनी लङ।
पृथ्वीनारायण शाहकै सानो सानो रूपमा कोरिएका तस्बिरहरू,
अनि यो हो तान्त्रिक माला, तान्त्रिक माला। अनि एउटा सानो चाहिँ वज्र दोर्जे पनि भनिँदो रहेछ यसलाई चाहिँ, वज्र र दोर्जे। अनि यसलाई यो दुईटालाई धर्म।
धर्म सम्बन्धी लेखिएका पुस्तकहरू,
त्यसपछि यिनीहरूको यो चाहिँ कलशहरू, कलश।
कलशको दृश्यहरू, कलशको रूप र बनावटहरू पनि विभिन्न खालेहरू छन्। कति रमाइलो दृश्यहरू, उति बेलाको
त्यसपछि यो
कला कौशलतामा नेपाल धनी नै पनि छ।
त्यसपछि यो पानस,
तत्कालीन समयका भाँडा बर्तनहरू, यो
अनि त्यसपछि यो ज्वालाङ खयाक, अनि सिम्पू शङ्ख, घन्टा, अनि
पानस, शङ्ख, घण्टा, दुर्लभ आकृतिका सरसामानहरू, पाथी, माना,
यो चाहिँ मानापाती।
मानापाथीको चलन पनि यहाँ गोर्खाबाट चलेको भन्ने सुन्नमा आएको छ।
त्यसपछि बुकुवादानी, खोल,
बत्ती बाल्ने दियोहरू, पानसहरू,
आरती, दियो।
लिच्छवी चैत्यहरू, ढुङ्गाको त्यति बेलाको
यो चाहिँ लोक बाजा तथा परम्परा कक्ष, लोक बाजा र परम्परा कक्षा।
चैत्यहरू, लोकबाजा तथा परम्परा कक्ष। हामी नेपालीहरूको पहिलाको बाजा यिनै हुन्। यिनै पञ्चे बाजाको मद्दतबाट बिहे उत्सवहरूमा यिनैको प्रयोग हुन्थ्यो। आज यी क्युरेको रूपमा देख्न सकिन्छ, तर पनि फेरि यसको पनि जगेर्ना गर्दै मानिसहरूले अहिले बजाउने र गाउने थालेका छन्। यो दुर्लभ भइसकेको थियो, तर संरक्षणको क्रम चलेको छ। आउनुहोस् अब मेकानिकल कक्ष अथवा विभिन्न धातुजन्य फलामहरूका सरसामानहरू बनाएर नेपाली जनतालाई पौरखमय कामकुरामा ठुलो मद्दत पुर्याउने मेकानिकल वर्कसप अथवा भाँडाहरू बनाउने हात हतियारदेखि लिएर बन्चरो, खुपी, विभिन्न धारिला सरसामानहरूको निर्माण गर्ने कक्ष। यता अब भाँडाका सामानहरू बनाउने कुमाल जातिको तस्बिर। पहिलाको समयमा हाम्रा प्राय सबै भाँडाकुँडाहरू माटाकै हुन्थे। यिनको ठुलो योगदान र महत्त्व छ मानिसको जीवनमा। यिनै जातिहरूको पनि सम्मान स्वरूप यहाँ राखेको पाइयो। कुमाल जाति भाँडा बनाउने। हिमाली भागमा बस्ने नेपाली जनता शेर्पा समुदायको तस्बिरहरू। यो पनि सहिष्णुता अन्तर्गत सबै जात जातिलाई सम्मान गरेको। कुसुन्डा जातिहरूको रहनसहन दृश्यहरू। शिकार खेल्नलाई माहिर हुन्थ्यो होलान्। धनु तेर्साको दृश्यहरू देख्न सकिन्छ जङ्गलमा। यो पनि एउटा नौलो अनुभूति भयो। हामी अहिलेका मान्छेहरूलाई यी कुराहरू थाहा छैन। पुनः दृश्यहरू हेर्दै अरू दृश्य हेर्नको लागि अगाडि बढिएको छ। फेरि पनि उही दृश्य। लाखे त सबैतिर सर्वत्र चर्चामा छ। बाजागाजाको दृश्य, नेपाली संस्कृति, लाखे यो पनि हाम्रो महत्त्वपूर्ण रूपमा छ। सबैतिर अहिले पनि नाचगान गर्छन्, लाखे नचाउँछन्। विभिन्न खाले सङ्गीतका सरसामानहरू, ढोलक, मादल लगायत। फर्केर आउँदाखेरिको फेरि दृश्य। अवलोकनको क्रममा एउटा कक्षमा तस्बिरहरू खिच्न मनाइ भयो। त्यस कक्षमा राजाहरूको तस्बिरहरू थिए विशेष गरी। अब हामी अवलोकनको काम सकेर बाहिरिने तर्खरमा छौँ। पुनः फेरि चोकका दृश्य मनमोहक छन्। विशेष गरी टुँडालमा खोपिएका दृश्यहरू रोचक र मनमोहक छन्।
को बारेमा जानकारी त्यो दुइटै प्रसाद किन ल्या?
दरबारको पटाङ्गिनी।
त्यहाँबाट छिर्यो, यहाँबाट भनेर हामी सब चाहिँ यहाँबाट
ल हजुर, यहाँको घुम्ने यति हो नि त,
सङ्ग्रहालयको ढोका दुवैतर्फ तोपहरू राखेको।
पालिक छ अरे।
सङ्ग्रहालयको गार्डन बगैँचाहरू। सङ्ग्रहालयको दक्षिणपट्टि भागमा रहेको द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मको बारेमा जानकारीमूलक शिलालेखहरू। शाह वंशका राजाहरूले कुन राजाको पालामा के के गरे भन्ने कुरा सबैको बारेमा यस शिलालेखमा लेखेको देख्न पाइयो। इतिहासको पन्नाहरू जानकारीमूलक लाग्यो। आउने पिँढीहरूलाई जानकारी होस् भनेर यस शिलालेखमा सबै राजाहरूले गरेका भए गरेका कुराहरू यसमा समावेश गरेको देख्न पाइयो। द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मको बारेमा जानकारी,
छैन अब।
अनि यो चाहिँ राजाको गार्डन बगैँचा बगैँचा बगैँचा।
शाहहरूको बारेमा जानकारीमूलक दृश्यहरू हेरिसकेपछि अब हामी सङ्ग्रहालयको माथिल्लो भागतर्फ अगाडि लाग्दैछौँ।
ल अब सङ्ग्रहालयको सरसर्ती हेर्ने कुराहरू सबै हेरिसक्यो। अब यहाँबाट फर्किने तयारीमा।
68 क्षेत्रफल रोपनीमा फैलिएको यस सङ्ग्रहालय वरिपरिका फुल बगैँचा, गार्डनहरू। यस सङ्ग्रहालयको अवलोकन भ्रमणले तपाईहरूलाई पनि केही राहत पुगोस् भन्ने अपेक्षा गरेको छु। जानकारीमूलक छ। विश्राम कक्ष, यस कक्षबाट हेर्दाखेरि दृश्यहरू देख्न सकिन्छ पर परको। दक्षिणी साइडको दृश्यहरू हेरिसकेपछि पुनः हामी दरबारको सङ्ग्रहालय अगाडिको दृश्यहरू देख्दैछौँ। नेपालको इतिहास शाह वंशकालका यस सङ्ग्रहालयमा देखेका दृश्यहरू मैले जे जति जानेर सुनेको थिएँ त्यो कुरा मैले सेयर गरेँ। अब यस सङ्ग्रहालयको गार्डनहरू हेर्दै अब अझ अगाडि हेरौँ। सङ्ग्रहालयको पूर्वपट्टिको दृश्यहरू मन लोभ्याउने गार्डन छ भने ऐतिहासिक धरोहर सङ्ग्रहालय दृश्यहरू। भ्रमणको समयबारे जानकारी गरौँ। छोटो दिनमा कार्तिक 16 देखि माघ 15 सम्म बिहान 10:30 बजेदेखि अपराह्न 3:30 बजेसम्म, लामो दिनमा माघ 16 देखि कार्तिक 15 सम्म बिहान 10:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म, प्रत्येक सोमबार बिहान 10:30 बजेदेखि अपराह्न 3:30 बजेसम्म, छोटो दिनमा 2:30 सम्म। प्रत्येक मङ्गलबार र सार्वजनिक बिदाको दिनमा सङ्ग्रहालय बन्द रहन्छ। यसमा आउने शुल्कहरू विद्यार्थीहरूलाई 10 रुपियाँ, हामी नेपालीहरूलाई 25 रुपियाँ, सार्क राष्ट्रहरूका देशलाई 50 रुपियाँ, अन्य राष्ट्रका दर्शकलाई रु 100 रुपियाँ तोकिएको छ।
पृथ्वीनारायण शाहको फोटो।
यस्तो गर्नु है भएन है त्यो अम्ला गर्दाखेरि।
हजुरले गरौँ न।
यहाँ हालिदिनु है, यहाँ बाकसमा।
पैसा नै हाल्नुपर्ने। अब सङ्ग्रहालयबाट बाहिरिने क्रममा
बस पार्कसम्मको दृश्यहरू लिने विचार छ, अगाडि हेर्दै जाउँ।
के मन्दिर रहेछ यो? यसो सानी
मन्दिर वरिपरिका दृश्यहरू। यस गोर्खा सङ्ग्रहालयको बारेमा कमी कमजोरी केही छन् भने औँल्याइदिनु होला। सकेसम्मको जानकारी दिएको छु जस्तो लाग्छ, तैपनि कतै कतै त्रुटि भएको हुनसक्छ। पश्चिम गेट, चौतारा। यस ब्लग हेरिदिनु हुने सबैलाई धन्यवाद। अन्तिममा दृश्यहरूको भिजुअल, सङ्ग्रहालयले राखेको दृश्यहरू हेरौँ। द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मको राजकाज सञ्चालन गर्दाखेरिका समस्याहरू, गरेका काम कुराहरूको बारेमा सबै सबै कुरामा जानकारीमूलक यस भिडियोबाट मैले दिएँ होला जस्तो लाग्छ। अन्तिममा गोर्खाको रमाइलो दृश्यहरू हेर्दै यस ब्लगबाट बिदा हुन चाहन्छु। जय देश, जय यात्रा। अर्को भिडियो दोलखा भीमसेन मन्दिरको बनाउने छु, हेरिदिनु होला। धन्यवाद।